2,80,000को डिपोजिट गर्न पठाएको, मेरो खातामा 5,700 समथिङ जम्मा भयो। मैले नखोजेका पैसै हराउनु रहेछ भनेपछि त अब मेरो त यस्तो हुन्छ र खोजेर थाहा पाएँ भने अब पब्लिकको हालत के होला, नखोज्ने मान्छेको हालत के होला। सबैजनाले चेक जम्मा गरेर ढुक्क भएर घर बस्न चाहिँ नहुने रहेछ, हराउँदो रहेछ बिचमै, कति पठायो थाहा पनि नहुने रहेछ। अनि बिचमा हराएपछि 5,000 आए पनि चुप लगाएर बस्नु पऱ्यो म जस्तै।
अब हामीलाई सिधा सवाल ब्याङ्कसँग गर्नु छ। त्यो ब्याङ्क हो गरिमा विकास ब्याङ्क। सर प्लिज नभाग्नु, सुन्न।
हामीले करेक्सन गरिसक्यौँ है सर। Thank you.
अनि त्यो एकाउन्ट होल्डरको सिग्नेचर चाहिन्छ कि चाहिँदैन बिएम सर? अनि सुन, त्यो एकाउन्टबाट तपाईँले पैसा निकाल्दा के
हामीले पैसा यस्तो हो
किन निकाल्नु भयो त त्यो? तपाईँले यताउति किन गर्नुभयो त नि बिएम सर?
सर, हुन्छ सर, हुन्छ।
मेरो विचारमा हामीले पैसा राखेको त उहाँले जसरी पनि चलाउन सक्नुहुँदो रहेछ कि जस्तो देखियो मेरोमा चाहिँ। अब विथड्र हुँदा नि हामीले साइन गर्नु नपर्ने, रिभर्सल गर्दा नि हामीले साइन गर्नु नपर्ने, पैसा पठाएको अरू कोही कसैको खातामा पनि जम्मा हुने भएपछि त पैसा त हामीले पठायौँ तर ब्याङ्कले जे पनि गरे हुने रहेछ कि जस्तो देखिन्छ।
तपाईँहरूको नियतमा वा तपाईँहरूको सिस्टममा प्रश्न नगर्ने?
नियत र सिस्टममा दुइटै चिजमा होइन, मानवीय त्रुटि चाहिँ भएको हो।
ब्याङ्कमा पैसा लगेर डिपोजिट गरेँ वा चेक लगेर डिपोजिट गरेको छु भन्दैमा ढुक्क चाहिँ नहुनुहोस् है। मेरो एकाउन्ट म बन्द गरौँ कि चालु राखौँ गरिमामा? अब
तपाईँलाई कस्तो लाग्छ? तपाईँको अकाउन्ट मैले एकदमै यस्तो इरर गर्दा यस्तो इरर भइरहन्छ भन्दा पनि इरर हुने बित्तिकै कति छिटो करेक्सन गर्दो रहेछ भनेर पनि यसलाई बुझौँ।
यस्तै इरर भइरहेको छ भनेदेखि त बन्द गर्नु नै राम्रो होला नि। नमस्कार, फेवा मिडिया प्रालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन दुई रवि र आस्मिनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो अनियमितता हुँदैछ भने तत्काल हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। हो दर्शक महानुभाव, आज पनि एउटा विषयवस्तु लिएर प्रस्तुत भएको छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। जनचासोका विषयवस्तुलाई उठान गर्दै पत्रकारिताको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति केही गर्न सकौँ भनेर अहोरात्र खटिरहँदा तपाईँका सवाल, तपाईँका सन्दर्भहरू र जनताका जनचासोका सवालहरूलाई उठान गर्दै अगाडि बढिरहेका छौँ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ र एउटा विषयसँग जोडिएर प्रस्तुत हुँदै गर्दाखेरि खास के भएको थियो त्यहाँ घटनाक्रमलाई जान्न खोजिरहेका छौँ। उहाँको नाम नलिने शर्तमा हामीसँग कुराकानी गर्दै हुनुहुन्छ पोखराको एक निजी अस्पतालमा कार्यरत एकजना डाक्टर जो ब्याङ्कबाट पीडित बन्नु भएको छ। कारण चाहिँ उहाँकै आवाज मार्फत हामी सुन्न चाहन्छौँ। डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, हस्, thank you.
घटनाक्रम के के हो फेरिस्त हामीलाई जानकारी दिनुहोस् न।
यो ब्याङ्क अहिले ब्याङ्किङ सिस्टममा केही समस्या भएको जस्तो देखियो। मैले चाहिँ चेक डिपोजिट गर्न पठाएको थिएँ आजभन्दा 3 दिन पहिला। चेक डिपोजिट भएर मेरो खातामा आउँछ कि भनेर कुरेँ। कुर्दाखेरि मैले जति डिपोजिट गर्न पठाएको थिएँ त्यसको लगभग 10% जति हिजो बेलुकासम्म खातामा आइपुग्यो, अरू पैसा आएन। नआएपछि मैले बिहान मेरो स्टाफलाई एकचोटि बुझ्नुहोस् न भनेर पठाएँ। पठाउँदाखेरि यो ब्याङ्कै मिस्टेकले गर्दा यो मेरो पैसा, मेरो एक एमाउन्ट चाहिँ अरू कसैको खातामा जम्मा भएको भन्ने जानकारी पाएँ मैले। त्यसपछि मैले ब्याङ्कसँग कुरा गर्न त खोजेँ, तर उहाँ आफै पनि कुरा गर्न खोज्नु भएको थियो। त्यसपछि मैले के भएको भनेर बुझ्न खोज्दाखेरि उहाँले मेरो चेक, मेरो नामको चेक अरू कसैको नाममा चाहिँ जम्मा गरिदिनु भएछ, मेरो नाममा आएनछ।
जस्तो त्यो एमाउन्ट पनि खुलाउन हामीलाई सजिलो हुन्छ रिपोर्टिङ गर्न। तपाईँले कति लाख बराबरको एमाउन्टको चेक चाहिँ डिपोजिट गर्न पठाउनु भएको थियो?
मैले 2,80,000को डिपोजिट गर्न पठाएको, मेरो खातामा 5,700 समथिङ जम्मा भयो।
बाँकी पैसा कहाँ गएछ?
बाँकी पैसा त अब ब्याङ्कलाई नै सोध्नु पर्यो।
जस्तो आजभन्दा 3 दिन अगाडि तपाईँले सो एमाउन्टको चेक तपाईँको स्टाफलाई डिपोजिट गर्न पठाउनु भयो, अनि म्यासेज कसरी पाउनुभयो?
म्यासेज एसएमएस आउँछ मलाई ब्याङ्कबाट।
ए ओके, तपाईँकोमा डिपोजिट भएको 5,700को म्यासेज आयो,
हजुर, म्यासेज आयो।
त्यस पछाडि तपाईँले खोजी गर्नुभयो,
हजुर, यति चाहिँ अब 5,700 त नहुनुपर्ने भनेर मैले खोजी गर्दाखेरि बल्ल थाहा भयो कि अरू कसैको खातामा जम्मा भएको छ भनेर।
त्यस पछाडि 3 दिन पछाडि भनेपछि आजभन्दा 3 दिन अगाडि तपाईँले डिपोजिट गर्न पठाउनु भएको थियो र डिपोजिट पनि भयो, तर 5,700 भयो, तर तपाईँले 2,80,000 बराबरको चेक पठाउनु भएको थियो डिपोजिट गर्न।
त्यस पछाडि हजुर,
भनेपछि बिचमा पैसा हरायो। अनि कहाँ गएछ त? के थाहा पाउनुभयो अहिलेसम्म त्यो पैसा कहाँ गएछ?
अहिले अरू कसैको नाममा जम्मा भएको छ अरे, त्यो पैसा चाहिँ फिर्ता गरेर मेरो खातामा आउँछ अरे।
ब्याङ्कको जवाब।
हजुर।
यस्तो गर्न मिल्छ तपाईँलाई लाग्छ? यो ब्याङ्कले सही गर्यो?
यो त उहाँहरूको अब कति कमजोर, यो फेरि चेक भनेको त सायद क्लियरेन्सबाट जाने होला, उहाँहरूको मात्रै यो ह्युमन इरर हो या अथवा सिटिसीकै माथि क्लियरिङ हाउसकै इरर हो, त्यो मलाई थाहा भएन। तर एभरेस्ट ब्याङ्कको चेक हो, अरू कुनै ब्याङ्कमा लगेर जम्मा गरे हो, इन्टर ब्याङ्किङ चेक हो, एउटै ब्याङ्कको चेक पनि होइन, एउटा ब्याङ्कको चेक अर्को ब्याङ्कमा लगेर जम्मा गरेको हो,
एभरेस्ट ब्याङ्कको चेक तपाईँले काटेर चाहिँ सो ब्याङ्कमा पठाउनु भयो, त्यो ब्याङ्कको नाम तपाईँलाई थाहा छ यदि भन्न चाहनुहुन्छ भने?
अर्को कुनै ब्याङ्कमा पठाएको। नाम त त्यसो भए नाम त थाहा छ, तर मैले तपाईँलाई यो एक्सपोजै नगरौँ, हजुरहरूले खोज्ने काम हो, खोज्नु।
ल धन्यवाद सर। अर्को कुरा नि, जस्तो तपाईँलाई चाहिँ के लाग्छ त डाक्टर साहब, यो ब्याङ्कको सामान्य गल्ती हो कि गम्भीर गल्ती हो?
यो त मैले नखोजेका पैसै हराउनु रहेछ भनेपछि त अब मेरो त यस्तो हुन्छ र खोजेर थाहा पाएँ भने अब पब्लिकको हालत के होला, नखोज्ने मान्छेको हालत के होला?
गम्भीर सवाल।
गम्भीर सवाल हो यो त।
र अर्को कुरा, त्यस पछाडि तपाईँकोमा 5700 पैसा आयो र तपाईँले एउटा स्टाटस पनि हाल्नु भएको थियो। स्टाटस हालेको केही सेकेन्डमा तपाईँको 5700 तपाईँको एकाउन्टबाट विथड्र भयो, यही होइन?
यही हो।
स्टाटस हालेको केही बेरमा तपाईँको केही मिनटमा तपाईँको एकाउन्टबाट 5700 पैसा झिकियो।
हजुर, जे के हो
अनि त्यो झिक्नको लागि तपाईँको साइन चाहिन्थ्यो होला नि।
त्यो त ब्याङ्किङ सिस्टममा के हो थाहा भएन, तर मेरो एकाउन्टबाट विथड्र भयो।
सोझो सिधा नजरमा बुझ्दाखेरि के यो गर्न पाइन्छ? कसैको एकाउन्टबाट ब्याङ्कर्सले वा ब्याङ्क सञ्चालकहरूले वा त्यहाँका व्यक्तिहरूले चाहिँ विथड्र गर्न मिल्छ सजिलै?
त्यो त मलाई पनि थाहा भएन, नहुनु पर्ने हो। मैले पर्सनल्ली बुझ्दा नहुनु पर्ने हो।
हाम्रो पैसा कसरी सुरक्षित भयो त ब्याङ्कमा त्यसो भए?
मेरो विचारमा हामीले पैसा राखेको त उहाँले जसरी पनि चलाउन सक्नुहुँदो रहेछ कि जस्तो देखियो मेरोमा चाहिँ। अब विथड्र हुँदा नि हामीले साइन गर्नु नपर्ने, रिभर्सल गर्दा नि हामीले साइन गर्नु नपर्ने, पैसा पठाएको अरू कोही कसैको खातामा पनि जम्मा हुने भएपछि त पैसा त हामीले पठायौँ, तर ब्याङ्कले जे पनि गरे हुने रहेछ कि जस्तो देखिन्छ। तर ब्याङ्किङ सिस्टम त यो त ठुलो इरर हो। अब उहाँहरूले कसरी म्यानेज गर्नुहुन्छ, यो एउटा मात्रै ब्याङ्कको इस्यु रहेन, इन्टर ब्याङ्किङ कारोबार हो यो, एउटा ब्याङ्कको चेक अर्को ब्याङ्कमा लगेर जम्मा गरे हो। त्यही भएर उहाँहरूले कसरी म्यानेज गर्नुभयो भन्ने मलाई पनि लागिरहेछ। मैले पनि भित्रभित्र पुरै बुझ्न खोजिरहेको छु।
जस्तो तपाईँलाई आवश्यक पर्यो र मैले पैसा डिपोजिट गरेको छु, अब मैले त्यो विथड्र गरेर कसैलाई दिनुपर्ने छ भन्ने भए पछाडि तपाईँले पैसा खोज्नुभयो र तपाईँलाई थाहा भयो, त्यो पनि 3 दिन पछाडि। यदि तपाईँको आफ्नो बेग्लै व्यस्त सेड्युल छ, त्यसैमाथि तपाईँले खोज्नुहुन्थेन भनेदेखि त तपाईँको पैसा करिब करिब हरायो भनेर भन्दा सायद फरक नपर्ला।
विशेष गरी अरू पैसा अरू कसैलाई दिनुपर्ने हुनाले थाहा भयो, नत्र भने मैले धेरै जसो हेर्दै हेर्दिनँ, म्यासेज आए पनि धेरै हेरिँदैन। पठाएको चेकमा पठाएको पैसा अब हराउँछ भन्ने कसले सोचिन्छ र? सोचिँदै सोचिँदैन नि त। जम्मा भयो होला भन्ने भयो, पछि कुनै बेला चाहियो भने झिक्दा छैन भनेपछि कहिले हो के भयो भन्ने हुने रहेछ। यो त एकदमै छिटो जम्मा भएर छिटो पैसा चाहियो हुनाले मलाई थाहा भयो, पैसा मेरो खातामा जम्मा भएको छैन भनेर मैले हेर्न पाएँ। म्यासेज त आएको रहेछ 5700को, तर त्यो पनि मैले धेरै जसो चाहिँ इग्नोरै गर्थेँ। आज त पैसा चाहियो, चाहिएर खोज्दाखेरि त जम्मा त्यत्रो पैसा हराएछ बाटोमा, चेकले खाइदिएछ।
कुनै एउटा व्यक्तिले आफ्नो चेक कुनै एउटा ब्याङ्कमा लगेर डिपोजिट गर्छ, डिपोजिट गरिसके पछाडि आउनुपर्ने रकमभन्दा धेरै कम 2,80,000 बराबरको चेक रहेछ उहाँको, तर आउँदा 5700 आयो। बाँकी पैसा कहाँ गयो त भन्दा अरू कसैकोमा गयो रे। यो गम्भीर सवाल छ। आम नागरिकले दुःख गरेर कमाएको पैसा ब्याङ्कमा लगेर बचत गर्ने हो, राख्ने हो। ब्याङ्कबाट यसरी गायब हुन्छ भने त्यसमा पनि एउटा पढे लेखेको डाक्टर जस्तो व्यक्तिको त्यो पैसा त्यसरी गायब हुँदै गर्दाखेरि आम सर्वसाधारणको पैसा गायब नहोला भनेर भन्न सकिन्न। त्यसर्थले गर्दा तपाईँ आम नागरिक पनि सचेत रहनुहोस्। ब्याङ्कमा पैसा लगेर डिपोजिट गरेँ वा चेक लगेर डिपोजिट गरेको छु भन्दैमा ढुक्क चाहिँ नहुनुहोस् है, यो एउटा सवाल गम्भीर छ। डाक्टर साहब, त्यो ब्याङ्कलाई चाहिँ हाम्रो कार्यक्रम मार्फत के भन्नुहुन्छ अब?
हुन त मैले उहाँहरूलाई फोनमा पनि कुरा गरिसकेको छु, तपाईँहरूको सबै स्टाफहरू आउनुहोस्, तपाईँहरूसँग बसेर कुरा गर्छु म भनेर पनि भनिसकेको छु। साथसाथै तपाईँहरूले पनि अलिकति सबै ब्याङ्कहरूमा चाहिँ यो एउटा मात्रै ब्याङ्कको समस्या पक्का होइन जस्तो लाग्छ मलाई। सबै ब्याङ्किङ सेक्टरमा काम गर्ने साथीहरू सबैजनाले यसलाई गम्भीरतापूर्वक लिइदिनु होला। यसरी एकजनाको पैसा अर्कोमा जाने हो भने अर्को मान्छेले खर्च गरे हुनसक्छ, के गरे हुन्छ, मलाई म जस्तै मान्छेहरू इमर्जेन्सी चाहिएको हुन्छ, पैसा नपाउनु भनेको त यसै त सहकारीले बिजोग भएको छ। यो कमर्सियल ब्याङ्कदेखि लिएर डेभलपमेन्ट ब्याङ्कहरूमा अलिकति विश्वास गर्ने ठाउँ हो, यो पनि गुमाउने काम नगरिदिनुहोस् र यो यस्ता कामहरू फेरि फेरि रिपिट नभउन् र यदि भएका छ भने तुरुन्तै सुधार गरिदिनु होला।
नियमन निकायले खोज्नु पनि पर्यो नि त, आवश्यक छ भने कारवाही गर्नु पर्यो नि, होइन?
त्यो त पर्यो।
आज खोज्नुभयो, तपाईँको पैसा आयो, खोज्नु भएर आयो। यस्तो थुप्रै इररहरू हुन सक्छन्। आम नागरिक जो डिपोजिट गरे पैसा, चेक डिपोजिट गरे भनेर ढुक्क भएर घर आएर सुत्नुहुन्छ, बस्नुहुन्छ। सबै पढे लेखेका नागरिक छन् भन्ने होइन, उनीहरूको पनि ब्याङ्कमा एकाउन्ट हुनसक्छ। एकातिर सहकारीले चाहिँ हालत खराब गरेर नागरिक आछु आछु भएको बेलामा एउटा प्रतिष्ठित ब्याङ्कबाट यस्तो त्रुटि हुनुलाई तपाईँ अन्तिममा के भन्नुहुन्छ र नागरिकलाई के भन्नुहुन्छ?
अब ब्याङ्कलाई त मैले उहाँहरूले एकदमै होसियार भएर काम गर्नुपर्ने देखेँ है। अब सम्बन्धित कसैले अब इन्टेन्सनली गर्नुभएको हो भने त त्यो क्षमा योग्य नै छैन यो। र जहाँसम्म पब्लिकको कुरा छ, सबैजनाले चेक जम्मा गरेर ढुक्क भएर घर बस्न चाहिँ नहुने रहेछ। कमसेकम ब्याङ्कमा आफ्नो खातामा पैसा जम्मा भयो कि भएन भोलिपल्ट त फोन गरेर भए पनि रिकन्फर्म गर्नु पऱ्यो, कि म्यासेज हेर्नु पऱ्यो, कि ब्याङ्किङ ट्रान्जेक्सन हेर्नु पऱ्यो, नभए रिकन्फर्म नगरिकन ढुक्क भएर कोही पनि नबस्नु होला। यो त आज मैले चेक गरेर थाहा पाएँ, सायद पहिला पहिला भएको थियो थिएन मलाई पनि थाहा छैन, किन भन्दा मैले हेरेकै छैन। आज त मलाई पैसा चाहिएर हेर्दाखेरि तुरुन्तैको एक दुई दिन पहिलाको भएर मलाई थाहा भयो, न त थाहा यो सानसानो एमाउन्टहरू भएको भए थाहै नहुने रहेछ। अब थाहा पनि नहुने, किन भन्दा अब जस्तै स्यालेरी खाँदा तपाईँले चाहिँ 1 लाख रुपियाँ स्यालेरी खानुहुन्छ अथवा 10,000को स्यालेरी खानुहुन्छ, तपाईँलाई 8,000 पठाएको छ भने पनि तपाईँ यो थाहा नहुने रहेछ, हराउँदो रहेछ बिचमै, कति पठाएको थाहा पनि नहुने रहेछ। अनि बिचमा हराएपछि 5,000 आए पनि चुप लगाएर बस्नु पऱ्यो म जस्तै। त्यही भएर एकचोटि रिचेक गर्ने बानी चाहिँ गर्नुहोस् सबैजनाले।
हस्, thank you.
Okay, welcome.
दर्शक महानुभाव, डाक्टर साहबको कुरा सुनिसक्नु भएको छ। एउटा प्रतिष्ठित ब्याङ्क जसमा डाक्टर साहबले चेक डिपोजिट गर्न पठाउनुहुन्छ कर्मचारीलाई, चेक डिपोजिट हुन्छ, चेक डिपोजिट भइसके पछाडि उहाँको एकाउन्टमा आउँछ 5,700, बाँकी पैसा कहाँ गयो? सवाल गम्भीर छ। जब उहाँले कसैलाई चेक दिनुपर्ने थियो, पेमेन्ट गर्नुपर्ने थियो, त्यस पछाडि आफूले चेक काट्न खोज्दै गर्दा पैसा खोइ भनेर खोज्दाखेरि यसको फेहरिस्त सार्वजनिक भएको छ। स्वयं डाक्टर साहबले सार्वजनिक गर्नुभएको थियो सामाजिक सञ्जाल मार्फत कि मेरो पैसा खोइ भनेर। गम्भीर हुनुपर्छ त्यो ब्याङ्क र त्यो ब्याङ्कसँग हामीलाई जवाफ लिनु छ। यो गम्भीर सवाल हो। आम नागरिकले दुःख गरेर कमाएको पैसा लगेर ब्याङ्कमा राख्ने हो। ब्याङ्कमा राखेको पैसा नै सुरक्षित हुँदैन भने आम नागरिकले कसरी ढुक्क भएर तपाईँहरूलाई विश्वास गरिदिने? र म नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले ब्याङ्कमा लगेर राखेको पैसा छ कि छैन बेला बेला चेक गर्नुहोला। हराउँदो रहेछ, त्यहीँबाट पखेटा लाउँदो रहेछ पैसाले, त्यहीँबाट हात्तीका नोटहरू चाहिँ निस्केर हिँड्दा रहेछन् भन्दा सायद फरक नपर्ला। नियमनकारी निकायले विषयलाई गम्भीर भएर खोज्नुपर्छ। एकजना डक्टरको मात्रै समस्या नभएर यो आम नागरिकको चासोको विषय पनि हो। त्यसर्थले गर्दा पनि हामीले यो विषय उठाएका छौँ। र अब हामीलाई सिधा सवाल ब्याङ्कसँग गर्नु छ। त्यो ब्याङ्क हो गरिमा विकास ब्याङ्क। गरिमा विकास ब्याङ्कका गण्डकी प्रदेश र यो प्रदेश मातहतका ब्याङ्कहरूका शाखाहरूमा कति ठाउँमा यस्तो भएको छ? शङ्का गर्ने कि नगर्ने? यसका सिओ, यसका अध्यक्ष गम्भीर र जिम्मेवार हुने कि नहुने? अब सानो पैसा होइन हजुर, सानो पैसा होइन नि, 2,80,000। आम नागरिकको लागि 2,80,000 भनेको ठुलो पैसा हो। तपाईँ ब्याङ्कर्स र ब्याङ्कका सञ्चालकलाई सामान्य लाग्ला, तर आम नागरिकका लागि ठुलो पैसा हो। चाहे किन नहोस्, एक पैसा हराउनु हुँदैन। तपाईँलाई जुन प्रतिबद्धता आम नागरिकले जनाएर त्यहाँ पैसा राखेका छन्, तपाईँले लिनुभएको छ, त्यो सुरक्षित हुन्न र हराउँछ भने तपाईँको ब्याङ्कमा किन राख्ने पैसा? सवाल यहाँ छ। ब्याङ्कको जवाफ तपाईँ समक्ष पेश गर्छु। तपाईँ यसको बिएम हुनुहुन्छ होइन? हजुरको नाम?
मेरो केस गुरुङ हो सर।
केश गुरुङ है सर। एउटा एकाउन्ट होल्डरको अनुमति बिना एकाउन्टको पैसा एउटाबाट निकालेर अर्कोमा, अर्कोबाट निकालेर अर्कोमा हाल्नुहुन्छ। के ती पीडित भनिएका व्यक्तिले चेकमा साइन गरेका थिए? 5700 उनको खातामा आयो र 2,80,000 अर्कोको खातामा गयो। अनि तपाईँहरूले चाहिँ मन लाग्दै गर्ने? ती व्यक्तिको चेक चाहिन्छ कि चाहिँदैन त्यो पैसा विथड्र गर्न र डिपोजिट गर्न?
यो यस्तो हो सर, यो चाहिँ कस्तो भने
अब हामीले राखेको पैसा कसरी सुरक्षित भयो तपाईँको ब्याङ्कमा?
सर
हामी सुरक्षित भएनौँ।
यो चाहिँ एकाउन्ट डिपोजिट गर्दाखेरि क्लियरिङमा हाल्दाखेरि क्लियरिङ एसिसीमा राख्दाखेरि एकाउन्ट्स नम्बर चाहिँ इरोर भएको, त्यहाँनिर चाहिँ गल्ती भएको, गल्तीको कारणले एउटा एकाउन्ट्समा जानुपर्ने अर्को एकाउन्ट्समा गयो।
ल ठिक छ, गल्ती भयो, इरर भयो।
त्यही त्यहाँदेखि हामीले पत्ता लगाएर चाहिँ त्यो चाहिँ रेक्टिफाई गरिसक्यौँ, हामीले करेक्सन गरिसक्यौँ, त्यही हो सर।
सुन्नु सुन्नु गुरुङ सर, त्यही त मैले माने। सुन्नु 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 सर, सर सर सुन्नु न एउटा कुरा कि बिएम सर सुन्नु न सर, प्लिज नभाग्नु, सुन्नु।
thank you, त्यति नै हो सर। ल हस्, हामीले करेक्सन गरिसक्यौँ है सर, thank you.
अनि त्यो एकाउन्ट होल्डरको सिग्नेचर चाहिन्छ कि चाहिँदैन बिएम सर?
ल हस्,
अनि सुन्नु न, त्यो एकाउन्टबाट तपाईँले पैसा निकाल्दा के
हामीले पैसा यस्तो हो
किन निकाल्नु भयो त त्यो? तपाईँले यताउति किन गर्नुभयो त नि बिएम सर?
सर, हुन्छ सर, हुन्छ।
त्यसो महानुभाव, यो गरिमा विकास ब्याङ्कको बिएम सरसँग हामीले थोरै प्रतिक्रिया लियौँ, थप हामी जानकारी लिनेछौँ। यो जुन गरिमाको यो एक खालको इररको विषयमा हामीले जवाफ लिन खोजेका छौँ। विषयवस्तु त्यही हो र त्यही पेरिफेरीमा हामी घुमिरहेका छौँ। पीडित भनिएका व्यक्तिले जुन आरोप गरिमा विकास ब्याङ्कमाथि लगाएका छन्, के त्यो सत्य हो? त्यो त्रुटि थियो वा थिएन? गरिमा विकास ब्याङ्कको आधिकारिक जवाफ हामी लिन खोजिरहेका छौँ र यति बेला मसँग हुनुहुन्छ गरिमा विकास ब्याङ्क रिजनल म्यानेजर भोला प्रसाद तिवारी। उहाँसँग कुराकानी गर्छु। नमस्ते, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद सर।
गरिमा विकास ब्याङ्कमाथि एउटा आरोप लागेको छ, चेक डिपोजिट गर्न गयो, अर्काकै नाममा भयो, के यो सत्य हो?
यो चेक डिपोजिट गर्न गएर अर्काको नाममा सायद तपाईँले एउटा जुन यो हिजो अस्तिको शाहकारले बुद्ध चोकको घटनाको विषयलाई उठान गर्न खोज्नुभएको होला। चेक डिपोजिट गर्न जाँदा ह्युमन इरर भएर एउटाको नाममा जानुपर्ने रकम अर्को खातामा पोस्ट हुन गएको र तत्काल ब्याङ्कले चाहिँ त्यो चेक गर्दाखेरि रिकन्साइल गर्दा थाहा पाउने बित्तिकै त्यसलाई पुनः जसको खातामा जानुपर्ने हो त्यसलाई हिसाब मिलान गरिसकेको अवस्था हो।
तपाईँले यो भन्नुहुन्छ, तर पीडित भनिएका डाक्टरले हामीसँग कुराकानी गर्दाखेरि चाहिँ केही दिनमा, उही दिन होइन कि केही दिनमा त्यो कार्य भयो, म त अचम्भित भएँ, यस्तो नि हुन्छ भनेर आश्चर्यमा पर्नु भएको छ।
अनि यसमा ब्याङ्कको प्रत्येक कारोबारहरूको टाइमिङ पनि हुन्छ, डेट पनि हुन्छ। यो 20 गतेको जेठको 20 गतेको उहाँको क्रेडिट भाउचिङ छ जुन साँझको क्लियरिङको, 21 गते बिहान त्यसलाई रिसाइक्लिङ के अरे हामीले त्यसलाई रिकन्साइल गरिसकेका छौँ। 21 गते बिहान 20 गतेको पोस्टिङ हो। त्यो चेक गर्दै गर्दा 21 गते बिहानै फर्स्ट आवरमै त्यो इरर थाहा पाइसकेपछि हामीले त्यसलाई रिकन्साइल गरेर सम्बन्धित व्यक्तिको नाममा अकाउन्ट जम्मा गरेर सम्बन्धित व्यक्तिलाई खबर पनि गरिसकेको अवस्था हो।
हामीले नबुझेको कुरा के सर, रिभर्स गर्नलाई पनि त स्वयं व्यक्तिको अनुमति वा चेक त चाहिने होला नै।
हजुर,
मनपरी ब्याङ्कले जसको खाताबाट जता रिभर्स गरे नि हुन्छ।
मनपरी गर्न मिल्दैन, तर इरर भएको चिजलाई जस्ताको तस्तै रिभर्स चाहिँ हानिन्छ। जस्तो इरर भयो, तपाईँको एमा जानुपर्ने चिज बीमा गयो, मानवीय त्रुटिले भयो भने फेरि यसलाई डेबिट गरेर बी भन्ने अकाउन्टलाई क्रेडिट त गर्नु पऱ्यो नि।
हामीले गरिमा विकास ब्याङ्कमा जम्मा गरेको पैसा यस्तै हुन्छ भने सुरक्षित छ भन्ने कसरी विश्वास गर्ने?
एकदम विश्वास गर्नुहोस्, ब्याङ्कमा सुरक्षित हुन्थेन भने त ब्याङ्कले मानवीय त्रुटि भएको चिजहरूलाई पुनः ब्याङ्कले नै परीक्षण गरेर त्यो चिज भेटाएर सम्बन्धित खातामा हालिदिने काम त ब्याङ्कले गर्छ। ब्याङ्कको रेगुलर काम हो, त्यो रेगुलर कामकै क्रममा त्यो चिज पनि ब्याङ्कको कर्मचारीले इरर भएछ, एउटा अकाउन्टमा जानुपर्ने रकम अर्कोमा गएछ भनेर त्यो हिसाब मिलान गरिदिएको कुरा हो। त्यो त त्यस्तो हुँदाखेरि गर्ने भनेको रिकन्साइल नै हो। ब्याङ्कले प्रत्येक ट्रान्जेक्सनलाई जहिले पनि पुनः परीक्षण गरेको हुन्छ। कहिले पनि ट्रान्जेक्सनलाई एकपटक ट्रान्जेक्सन गरेपछि त्यत्तिकै छोडेको हुँदैन। आज ट्रान्जेक्सन गर्यो, त्यसको चाहिँ ट्रान्जेक्सन लिस्टहरूलाई सबैलाई भेरिफाई गरिन्छ। भेरिफाई गर्ने क्रममै त्यो चिज थाहा भएको हो र हामीले त्यसलाई रिकन्साइल पनि गरेका हौँ।
त्यो ब्याङ्कले स्वयं सर्वाधिकार प्रयोग गरेर गर्न पाउँछ?
ब्याङ्कले गल्ती भएको इन्ट्रीलाई त जस्ताको तस्तै जस्तो मिस्टेक इन्ट्रीलाई त गर्न पाउनु पऱ्यो नि, गर्छ।
यस्तो नि डाक्टर साहब, जस्तो 2,80,000 एउटाको एकाउन्टमा जम्मा हुनुपर्ने तर भइदियो अर्काकोमा,
हजुर हजुर हजुर, अर्काको अकाउन्टमा गएको।
5,700 अर्काको एकाउन्टमा जम्मा भयो, बाँकी पैसा कता गयो? त्यो एउटा पाटो त्यतातिर अहिले लागौँला।
हजुर
तर त्यो 5,700को मोबाइल ब्याङ्किङ म्यासेज त फेरि ती पीडित भनिएका व्यक्तिलाई गयो नि त।
गयो।
अनि त्यो 5,700 चाहिँ निकाल्नलाई त तिनको अनुमति वा साइन चाहिँदैन, चेक चाहिन्न?
यसको चिज कस्तो हुन्छ भने जस्तो म्यासेज चाहिँ क्रेडिट भएको पनि डेबिट भएको पनि म्यासेज जाने सिस्टम बनाएको हुन्छ। यो सिस्टम ब्याङ्कको ट्रान्जेक्सनलाई थप विश्वासिलो बनाउनका लागि पनि हो। कहिलेकाहीँ मिस्टेक भयो भने 5,700 रुपियाँ जसको खातामा आउनु पर्ने नै थिएन, खातामा पैसा आयो, म कहाँ मिस्टेक इन्ट्री भयो भनेर ब्याङ्क पनि आफूले रेगुलर कारोबार गरिरहेको ब्याङ्कमा उहाँले आफै पनि खबर गरिदिएर यो मिस्टेक भयो भनिदिन पनि चाहनुभयो भने एउटा अपर्च्युनिटी चाहिँ त्यो भयो। अर्को कुरा त ब्याङ्कले ट्रान्जेक्सन लिस्टहरू हेर्दै गर्दाखेरि थाहा पाइहाल्छ। जस्तो उहाँलाई उहाँकामा जति ट्रान्जेक्सन भयो त्यो ट्रान्जेक्सन भएको क्लियर म्यासेज त एउटा ट्रान्जेक्सन हुने बित्तिकै इरर भए पनि नन इरर भए पनि उहाँलाई म्यासेज चाहिँ जान्छ नै।
क्यासको कुरा होइन नि सर, क्यास भए पनि डिपोजिट गर्दाखेरि चाहिँ इरर भयो, मानवीय त्रुटि भयो भन्न सकिन्छ। तपाईँ त इन्टर ब्याङ्क अर्को ब्याङ्कको चेक चाहिँ क्लियर भएर त्यो एकाउन्टमा जुन व्यक्ति पीडित भनिएका छन्, तपाईँहरूमाथि आरोप लगाउनु भएको छ, उहाँको एकाउन्टमा जानुपर्ने थर्ड मान्छेको एकाउन्टमा गयो। यो त अलिकति तपाईँहरूको नियतमा वा तपाईँहरूको सिस्टममा प्रश्न नगर्ने?
होइन, त्यो त नियत र सिस्टममा दुइटै चिजमा होइन, मानवीय त्रुटि चाहिँ भएको हो। नियत हुन्थ्यो, नियतले त यस्तो खालको नियत राख्ने भन्ने कुरै हुँदैन। अनि सिस्टम भनेको ब्याङ्कबाट रिकन्साइल भयो, के अरे उहाँको जुन के अरे क्लियरिङबाट क्लियर भएर अर्को ब्याङ्कको चेक आइसकेपछि सम्बन्धित व्यक्तिको खातामा इन्ट्री गर्ने नै ब्याङ्कको कुरा हुन्छ। इन्ट्री गर्ने ब्याङ्कको हुँदाखेरि मानवीय त्रुटि भएर अर्को खातामा गएको र त्यसलाई रिकन्साइल गरिसकेको सम्बन्धित हजुरले पीडित भन्नुभयो, मैले त यसलाई पीडितै भन्दिनँ किनभने त्रुटि भयो, त्रुटि हुने बित्तिकै करेक्सन गरियो र डाक्टर साहबलाई हजुर हजुर एक दिन भएको छ, भोलिपल्ट भएको छ, त्यसको रिकन्साइल चाहिँ
बित्तिकै होइन सर, बित्तिकै होइन, एक दिन व्यतीत भइसकेको छ। तर डक्टरको अनुसार त 3 दिन पछाडि भन्ने कुरा छ।
त्यो त मैले उहाँको हिसाबले भन्न सकिनँ, मैले मेरो सिस्टमको हिसाबले भन्न सकेँ।
डिपोजिट स्लिप हेर्दाखेरि जस्तो जस्तो भोला सर,
हजुरलाई चाहिँ 20 गतेको ट्रान्जेक्सन 21 गते कारोबार भएको त्यो ट्रान्जेक्सन त तपाईँहरूमा बसेर हेर्न पनि सकियो।
जस्तो प्राइभेसीको कारणले गर्दाखेरि स्लिप मैले यहाँ प्रस्तुत गर्न सकिनँ, आवश्यक परेको खण्डमा म तपाईँलाई दिन सक्छु।
हजुर मैसँग छ।
स्लिप र डक्टरले लेखेको स्टाटसको दिनलाई गन्ती गर्ने हो भने त फरक भयो नि फेरि।
हजुर मलाई त्यो बरु स्ट्याटसको बारेमा मैले केही भन्न सकिनँ। मैले मेरो सिस्टममा कति बेला ट्रान्जेक्सन भयो भन्ने कुरा। अर्को के हुन्छ भने जुन यो क्लियरिङको चेक हो नि, क्लियरिङको चेक तपाईँले आज चेक दिनुभयो, आज चेक दिँदै गर्दा पनि क्लियरिङको टाइमभन्दा पछाडि आएको चेकलाई भोलिपल्ट इन्ट्री गरे हुन्छ ब्याङ्कमा, त्यो चिज एक दिन होल्ड भएर त्यत्तिकै नै बस्छ। जुन ट्रान्जेक्सन नै हुन्न, सायद उहाँको जुन म्यासेज आउँछ नि त्यो आफ्टर ट्रान्जेक्सन हो है। जस्तो उहाँले मोबाइलमा म्यासेज आयो भन्नुभएको छ, त्यो नै ट्रान्जेक्सन टाइम एन्ड डेट हो। त्यसमा तपाईँ डेटको दिन काउन्ट त्यहीँबाट क्लियर हुनुहोस्।
जस्तो नि सर, 2,80,000को चेकको कुरा मैले गरेँ, त्यो डिपोजिट हुनुपर्ने थियो र 2,80,000 नै उनको एकाउन्टमा जानुपर्ने थियो, तर 5,700 चाहिँ उनको एकाउन्टमा जाने अनि बाँकी पैसा त्यो बिचमा तपाईँहरूले मिलाउन्जेल चाहिँ कहाँ हरायो त?
यस्तो हो सर, त्यो बाँकी पैसा कहीँ पनि होइन, दुईवटा चेक थियो, दुईवटा चेकमा मिस्टेक भएको, एउटाको एउटा अकाउन्टमा जानुपर्ने अर्कोमा, अर्को अकाउन्टमा जानुपर्ने अर्कोमा भएको, त्यसलाई रिभर्स गरेको। बाँकी पैसा त्यसलाई टुक्रियाएर कारोबार भएको होइन। 5,700को एउटा ट्रान्जेक्सन हो, त्यो 2 लाख चान्चुन तपाईँले भन्नुभएको अङ्कको अर्को ट्रान्जेक्सन हो। त्यो चाहिँ जस्तो अकाउन्ट ए क्रेडिट हुनपर्ने मिस्टेकनली अकाउन्ट बी भयो, टिएल चेक गर्दाखेरि त्यो फाउन्ड आउट भएर त्यसलाई चाहिँ आफ्नो अकाउन्टमा मिलाइयो।
यो गल्ती होइन गरिमा विकास ब्याङ्कको, यो भनिराख्नु भएको छ।
गल्ती होइन, मानवीय त्रुटि हो, मानवीय त्रुटि हो, त्यसलाई करेक्सन गऱ्यौँ।
सबै नागरिक मोबाइल ब्याङ्किङको पहुँचमा नहुन सक्छन्, उनीहरूले दुःख गरेर लगेर तपाईँहरूकोमा जम्मा गर्ने हो।
हजुर
यहाँ शङ्का के चाहिँ उत्पन्न भयो भने आम नागरिकको तर्फबाट बोल्दैछु र म पनि तपाईँको एउटा कस्टमर हुँ, मलाई पनि के शङ्का भयो भने मैले लगेर डिपोजिट गरेको पैसा बिचमा चलखेल पो हुँदो रहेछ कि वा अर्काको एकाउन्टमा पठाउँदो रहेछ कि मनखुसी ब्याङ्कले भन्ने शङ्का गर्ने बाटो त तपाईँहरूले बनाउनु भयो नि त फेरि।
हजुर हजुर। शङ्का गर्ने बाटोभन्दा पनि मैले यसलाई पब्लिकले कसरी तपाईँ मार्फत मैले समग्र पब्लिकलाई र तपाईँ अहिले मसँग कुरा गर्दै हुनुहुन्छ, म कहाँ नै तपाईँको पनि अकाउन्ट मेन्टेन छ, त्यो पनि जानकारी भएको विषय हो। यसलाई कसरी बुझौँ भने ब्याङ्कको प्रत्येक कारोबार र प्रत्येक ट्रान्जेक्सनलाई ब्याङ्कले आफैले पुनः परीक्षण गरिरहेको हुन्छ। कुनै सानोभन्दा सानो त्रुटि भयो भने पनि त्यो त्रुटिलाई तत्कालै सच्याइन्छ र ब्याङ्कको कारोबार ढुक्कसँग कारोबार गर्नु हुन सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाहरूमा ट्रान्जेक्सन लिस्टहरूको चेक गर्ने, त्यसलाई कहीँ इरर भयो भने त्यसलाई इररलाई करेक्सन गर्ने त्यो सिस्टम डेभलप गरेका हुन्छ। त्यो सिस्टममा कहीँ पनि समस्या हुन्न। त्यो सिस्टमहरूको बारेमा ट्रान्जेक्सनहरूमा त सेन्ट्रल ब्याङ्कदेखि विभिन्न किसिमका अडिट, भित्रैको सुपरभिजन सिस्टम सबै डेभलप हुन्छ। खालि त्यो मानवीय त्रुटि त ट्रान्जेक्सन गर्दाखेरि एउटा मिस्टेक भयो, त्यो मिस्टेक भएकोलाई करेक्सन गरे, करेक्सनै नगरेर अन्त एकदम महिनौ दिन लाग्ने ऊ हुने, त्यो पैसा अर्कोले अपचलन गर्न पाउने भन्ने त्यस्तो चाहिँ हुँदैन सर ब्याङ्कमा। त्यो हजुरले पनि एकदम यो सम्मानित मिडिया छ, यो चिजलाई हजुरले त्यसरी नै बुझाइदिनु पनि होला।
जस्तो
हामीले भन्दा पनि हजुरहरूको भोइस चाहिँ सबै पब्लिकमा जान्छ। ब्याङ्कमा गरेको प्रत्येक ट्रान्जेक्सन आफ्टर ट्रान्जेक्सन डेट पनि प्रत्येक ट्रान्जेक्सनलाई नै ब्याङ्कले परीक्षण गर्छ। ट्रान्जेक्सन ठिकठाक छैन भने त्यसलाई करेक्सन गर्छ। त्यही नै ब्याङ्कको विश्वास हो।
विश्वस्त मलाई बनाउनुहोस् कि मेरो एकाउन्ट छ गरिमा विकास ब्याङ्कमा, मैले नि भोलि लगेर दुई चार पैसा जम्मा गरौँला, तर मेरो अनुमति बिना नै तपाईँले फेरि त्यो चाहिँ यताको उता पारिदिनु हुँदो रहेछ।
हजुर हजुर, होइन त्यस्तो पाइँदैन,
यो सर्वाधिकार राष्ट्र ब्याङ्कले तपाईँहरूलाई दिएको छ।
त्यस्तो गरिँदैन नि। तपाईँको अनुमति बिना तपाईँले जम्मा गरेको पैसा यता र उति ब्याङ्कले गर्दैन, गर्न पाउँदैन डेबिट इन्स्ट्रुमेन्ट बिना।
अनि यो केसमा पनि सेम प्रकृतिको घटना घट्यो नि त फेरि।
होइन, सेम प्रकृतिको पैसा यो कस्टमरलाई यो त त्रुटि भएकोलाई रिकन्साइल गरेको, जम्मा गरेको पैसा होइन। जम्मा गरेको पैसा कहाँ चलाइदियो र? जम्मा झुक्किएर गलत भएर जम्मा भएको चिज
एकैछिन 5700 डक्टरको एकाउन्टमा
मिस्टेकले गयो कि यो कुरा तपाईँलाई मैले भने
गयो नि, तर त्यसलाई रिभर्स गर्नको लागि उनले चेक काट्नु पर्थेन वा उनको कुनै ठाउँमा साइन हुनु पर्थेन? तपाईँहरूले मन लागि तान्दिन मिल्छ?
त्यो यस्तो छ, उहाँले जम्मा गरेको पैसा थिएन नि, उहाँले जम्मा गरेको पैसा त्यहाँ गएको थिएन, जान पर्ने जान पर्यो, नगएको चिजलाई रिभर्स गर्नु पर्यो त्यसलाई।
तपाईँहरूले सोधेर गर्नुभयो,
हजुर होइन, त्यसलाई त सोध्नै परेन नि। हाम्रो इन्टरनल मेमोले पनि काम गर्ने भयो नि त्यो कुरालाई। इन्टरनल मेमोले जस्तो हो, तपाईँको चाहिँ एउटा हुनपर्ने चिज अर्कै भयो भने त मिस्टेक त भयो, मिस्टेक भएपछि जस्ताको तस्तै त्यसलाई रिभर्स गरेर अनि सम्बन्धित खातामा इन्ट्री गरिन्छ। पहिला इन्ट्री रिभर्स भनेको पहिला जे हानेको थियो त्यसलाई नहाने सरह जस्ताको तस्तै जिरो इफेक्ट बनाउने अनि सम्बन्धित जहाँ जाने हो त्यहाँ जाने गर्ने। त चेक गर्ने भनेकै इररलाई करेक्सन गर्नलाई हो। त्यो चाहिँ तपाईँहरूले जम्मा गरेको पैसा जथाभावी जान्दिने भने जाने, अर्कोलाई अपचलन गर्ने भन्ने विषय होइन। यो ब्याङ्क वित्तीय संस्थामा हुँदैन, गर्न पाइँदैन।
मानवीय त्रुटि भन्नुभएको छ। ती त्रुटि गर्ने कर्मचारीलाई अब गरिमा विकासले माला लाएर राख्छ, पूजा गरेर राख्छ कि तिनलाई तपाईँहरूको नीति निर्देशिकाभित्र चाहिँ नियमन गर्नुहुन्छ?
होइन, यस्तो नियमन गर्छौँ नि, यो त पक्कै गर्छौँ, एकदम भइरहेको कुरा हो। अहिले यसलाई यही गर्छौँ, यसो गर्छौँ। कर्मचारी सेवा विनियमावली अनुसार भएको व्यवस्था अनुसार यो त प्रधान कार्यालयले कर्मचारीहरूलाई गर्छ नै, के गर्नुपर्ने हो भन्ने कुरा त।
यसमा विश्वास गरिदिउँ कि ढुक्क हौँ?
यसमा तपाईँ ढुक्क हुन राम्रो मान्नुहुन्छ भने ढुक्कै हुनुहोस्। ढुक्क र विश्वास त उस्तै उस्तै होइन र, दुइटै हुनुहोस्, दुइटै हुनु गर्नुहोस्, किन फलो गर्ने, तपाईँ हामी सँगै यहीँ छौँ।
आवश्यक पऱ्यो भने फलो गर्छु। अन्त्यमा मेरो एकाउन्ट म बन्द गरौँ कि चालु राखौँ गरिमामा? अब
तपाईँलाई कस्तो लाग्छ तपाईँको अकाउन्ट? मैले एकदमै यस्तो इरर गर्दा यस्तो इरर भइरहन्छ भन्दा पनि इरर हुने बित्तिकै कति छिटो करेक्सन गर्दो रहेछ भनेर पनि यसलाई बुझौँ।
यस्तै इरर भइरहेको छ भनेदेखि त बन्द गर्नु नै राम्रो होला नि।
र तपाईँको एकदम दीर्घकालसम्म तपाईँको अकाउन्ट, तपाईँको संस्था त चिरपरन्त चलिरहने चिज हो। यो संस्थाको पनि अकाउन्ट हामीसँग मेन्टेन गर्नुभएको छ र तपाईँ लगायत तपाईँका आफन्त साथीभाइहरूको अकाउन्ट यो पछाडि झन् धेरै थप्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएँ। Thank you so much.
हुन्छ, समय र संवादका लागि यहाँलाई धन्यवाद। गरिमा विकास ब्याङ्कको जुन इरर मानवीय त्रुटि भन्नुभएको छ, यो त्रुटि आगामी दिनमा नहोस् र गरिमा विकाससँग जुन जनताको विश्वास छ र विश्वास गरेर राखेका पैसा छन् त्यो नटुटोस्, तर टुटाउने काम तपाईँहरूबाट पनि नहोस्।
हजुर हजुर, हस्, thank you so much. ल, हामीसँग त्यो जनताको विश्वास नै हाम्रो विश्वास हो, हामी यो कहिल्यै टुट्न दिँदैनौँ।
क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन द्वय रवि र आस्मिनलाई धन्यवाद भन्छु र देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो अनियमितता हुँदैछ छ भने हामीलाई तत्काल खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। यति बोल्छु र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।